बडो जानेर बुझेरै गएको, त्यो कुनै गल्ती होइन। रविलाई मेरो सिम्प्याथी छ, त्यो एउटा पोलिटिक्स त चाहिने मान्छे हो। बाहिर भइदिए म बाहिर गएर उहाँलाई भेट्थेँ, जेलमा भएको हुनाले जेलमा गएको हो, म जेलमा भेट्न गएको थियो। तपाईँको मुद्दा चाहिँ नि अहिले तपाईँ थुनामा बसेर पूर्वपक्ष गर्ने व्यक्ति तपाईँ होइन। एकजनालाई यो सरकारले कति हात्ती सरको पारेर छ हेर्नुहोस्, 1.5 करोड 2 करोड एउटाको लागि त खर्च गरेको रहेछ। तपाईँ पनि नागरिक, म पनि नागरिक, मलाई पर्दा त्यस्तो खर्च दिन्छ सरकारले?
हो।
त्यो मान्छेलाई जस्टिस भएको छैन भन्ने लागे हो त्यो।
अहिले चाहिँ राजनीतिको मुख्य एउटा इपिसेन्टर भनेको चाहिँ नखु कारागार भइरहेको छ। पहिला पहिला नेताहरू भेटघाट गर्नु पर्यो भने बालुवाटार, सिंहदरबार त्यहाँ जाने सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, समाजका चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि त्यहाँ जाने गर्थे। अहिले सबैको ध्यान नखु कारागारमा। कहिले तपाईँ आफै पनि भेट्न जानुभयो बलराम केसीज्यू, पूर्व न्यायाधीशज्यू, त्यसै गरी पत्रकार गएका छन्, कलाकार गएका छन्, राजनीतिक व्यक्ति गएका छन्, काङ्ग्रेसका नेता गएका छन्, एमालेका नेता गएका छन्, अभियन्ताहरू गएका छन्। यसलाई कसरी हेर्नु भएको छ?
यो तपाईँको यसलाई आफ्नो हेराइ हुन्छ है। मेरो हेराइ कस्तो भने तपाईँको नि त्यहाँ धेरै मान्छे पुग्नुको मतलब त्यो मान्छेलाई जस्टिस भएको छैन भन्ने लागे हो त्यो। वास्तवमा जस्टिस भयो भने त मुद्दा चलाएको छ, त्यो कोर्टले भनेको कुरो हो। तर अहिलेको अवस्था के भने तपाईँको नि यो उहाँको यो अङ्ग्रेजीमा प्री ट्रायल डिटेन्सन भन्छ क्या, तपाईँको मुद्दा चलेको छ, थुनामै पठाएर मुद्दा गर्नुपर्ने कि छोडेर गर्न सकिने भन्ने दुईवटा कुरा हुन्छ यसमा।
हजुर,
यो मुद्दामा चाहिँ हाम्रो कानुन हेर्दा पनि र उहाँले जुन राजनीति उहाँ विरुद्ध लाग्यो नि, त्यसले गर्दा त्यो सिम्प्याथीको लागि पनि त्यो ठाउँमा धेरै मान्छे पुग्याउन सक्छ। म पनि पुग्नु कारण म त पोलिटिसियन होइन।
तपाईँ किन जानुभयो? पूर्व न्यायाधीश भएको व्यक्ति बलराम केसी रवि लामिछानेलाई भेट्न नखु कारागारमा किन जानुभयो?
यो विषय मैले पहिला म त्यहाँ सही गर्न गएको थिएँ
हो, हस्ताक्षर अभियानमा जानुभयो पहिला पार्टी कार्यालय घन्टीघरमा।
है। म बडो जानेर बुझेरै गएको, त्यो कुनै गल्ती होइन। त्यसमा नि मलाई धेरै चाहिँ जवाब दिइरहनु पऱ्यो। अहिले तपाईँले ठिक कुरा उठाउनुभयो है। मैले त्यसबाट निस्केपछि अनि एउटा अर्को इन्टरभ्यू भनेको थिएँ, जब उसलाई थुनामा पठाउने काम भयो नि, त्यसपछि मैले के भनेको थिएँ, म हस्ताक्षर गराएँ, अब रविलाई मेरो सिम्प्याथी छ, त्यो एउटा पोलिटिक्स त चाहिने मान्छे हो, त्यस कारण त्यो जेलमा भेट्न जान्छु भनेर मैले डिक्लेयरै गरेको थिएँ। अनि मेरो त्यो 23-24 गते एराउन्ड चाहिँ जाने विचार गरेको थिएँ। 23 गते जाने विचार गरेको त्यही बेलामा त्यहाँ तपाईँको नखुमा त भरमार भयो, त्यसले गर्दा जान पाएको थिइनँ।
हो,
अहिले स्थिति शान्त भएको हुनाले गएको। अब म गयो किन, गयो कारण किन भने तपाईँको
होइन, रवि लामिछाने भन्ने पात्र को भने एउटा पार्टीको सभापति एकजना पात्र हो नि त। ऊ त एउटा पात्रलाई भेट्न नखु कारागारमा अहिले समाजका प्रबुद्ध व्यक्तिहरूको, तपाईँ पूर्व प्रधान न्यायाधीश भएको मान्छे, पूर्व न्यायाधीश भएको मान्छे पनि भेट्न जानु भएको छ। एउटा पात्रको लागि यो किसिमको भिडभाड के का लागि भनेर बुझ्ने यसलाई?
यस्तो म गएको छैन कारण क्या, त्यो उहाँको दुईवटा पर्सनालिटी छ।
हजुर।
एउटा मुद्दा लागेको अभियुक्तको पर्सनालिटी एउटा छ, अर्को के भने तपाईँको एउटा प्रमिनेन्ट पोलिटिकल पार्टीको नेता दुईवटा छ। मान्छे त एउटै हो तर भूमिका दुईवटा छ। उहाँ जेलमा हुनुहुन्छ, बाहिर भइदिए म बाहिर गएर उहाँलाई भेट्थेँ, जेलमा भएको हुनाले जेलमा गएको हो, म जेलमा भेट्न गएको थियो। कारण दुईवटा छ। एउटा कुरा म समसामयिक राजनीतिक विषयमा छलफल म गर्न गएको म। अर्को म किन गएको भने नि, तपाईँको पार्टी तपाईँ यहाँ भएको कारणले गर्दा नफुटोस्, नटुटोस्, डिसइन्टिग्रेट नहोस्। तपाईँको डिसइन्टिग्रेट भयो भने अहिले चाहिँ नि ठुला दलहरू रमाउँछन्। तपाईँले त्यहाँ थुनामा बस्नुपर्ने कारण पनि तपाईँले अलिकति त्यो 18वटा 20वटा यो देशमा त फाइल खोले काम गऱ्यो भने त फस्ने ठाउँ हो, त्यो फाइल खोलेको कारणले तपाईँ फसेको हो। मैले यही भनेको थिएँ, मुद्दाको म्याटर त मलाई थाहा छैन, मैले उहाँलाई भनेको। तर के भने तपाईँको मुद्दा चाहिँ नि अहिले तपाईँ थुनामा बसेर पूर्वपक्ष गर्ने व्यक्ति तपाईँ होइन। किनभने तपाईँ एउटा यो अमेरिकाबाट फिर्ता आएको मान्छे एक नम्बर, दुई के भनेदेखि तपाईँलाई भाग्ने उहाँ कहीँ 21 दिन कि 22 दिन उहाँ चाहिँ अदालतकै आदेशले छुट्नु भएको थियो। त्यो उहाँ त्यो अवस्थामा कोर्टले खास मूल्याङ्कन गर्ने हो क्या। तपाईँले भाग्ने भइदिए भए त्यो बेला भाग्नुहुन्थ्यो, अथवा के भने सबुत प्रमाणमा हस्तक्षेप गर्ने त्यति बेला हस्तक्षेप गर्नुहुन्थ्यो, त्यो केही पनि गर्नु भएन। त्यस कारण तपाईँले चाहिँ नि थुनामा नराखेको पनि हुने केस भयो, तर अदालतले व्यवस्था मान्नै पर्यो। अनि तपाईँले अब कानुनलाई लड्नु पर्यो। मैले त यो पनि भनेर आएँ कि तपाईँले आफ्नो वकिल मार्फत तपाईँको पेशीको दिनमा कोर्टलाई अनुरोध गर्नुहोस्, मेरो कुरो वकिलले पनि भन्छन्, उसले वकिलले कानुन बहस गर्छन्, तर म के हुँ, मैले के गरेर अब म के पछि के गर्दिनँ भाग्दिनँ भन्ने कुरोलाई कोर्टमा आफै बहस गर्नु सल्लाह दिएर आएको थिएँ मैले जो।
हजुर
त्यसमा तपाईँले गरेको क्वेसन के भने तपाईँको हिजो जानुको कारण चाहिँ नि समसामयिक राजनीतिक विषय नम्बर एक, नम्बर दुई के भने तपाईँको कारणले गर्दा तपाईँको पार्टी एकट्ठा हुनुपर्छ, नफुटोस् नटुटोस्, डिसइन्टिग्रेट नहोस्, देशले सफर गर्छ भन्नु गएको।
हजुर हजुर। अरू के के विषयमा कुराकानी भयो पूर्व न्यायाधीश राजसभा सभापति रवि लामिछानेसँग? यहाँको अन्य के के विषयमा उहाँले के भन्नुभयो, यहाँले के के कुराहरू राख्नुभयो, उहाँको कुरा के छ प्रश्न भनिदिनुहोस् न।
त्यस्तो कुरा के हो, सबै कुरो ओपन हो। खालि के भन्छ तपाईँको, अब त्यो त्यहाँ गरेको अब कति लायक होला कति नहोला, फेरि जनतालाई त्यो कति इन्ट्रेस्ट हुन्छ त्यो पनि हेर्नु पऱ्यो नि हामीले। म गएँ म त्यहाँको स्ट्रिक्ट सिक्युरिटी अनुसार जानुपर्छ।
उहाँको वस्तुस्थिति के छ, त्यहाँ कसरी बस्नु भएको छ, उहाँको कुरा के छ सुनाउन, के भन्नुभयो तपाईँसँग?
तर उहाँ त के देख्नु भने तपाईँले जुन उहाँको इनर्जी र बोली छ नि, एउटा क्रिमिनल लमा फौजदारी अपराध के भन्छ तपाईँको, त्यसको इङ्ग्लिस नाम त्यसलाई लाई डिटेक्टर भन्छ, पोलिग्राफ टेस्ट भन्छ क्या। त्यो लगाएर त्यो एकजना डक्टर जस्तै मान्छे एक ठाउँ बस्छ, त्यसको एक्सपर्ट त्यहाँ बस्छ, उसलाई धेरै क्वेसन सोधिन्छ, उसले कुरा ढाँट्दाखेरि चाहिँ त्यो ग्राफ टुट्छ, अल्मलिन्छ, यसो जस्तो हाम्रो इसिजी गर्दा हुन्छ नि त्यस्तो आवाज आउँछ।
हो,
उसले साँचो मान्छेले सबै कुरोबाट त्यो ग्राफको लाइन स्ट्रेट जान्छ क्या। मैले हिजो त्यो कुरा गर्दाखेरि उसमा जुन इनर्जी छ नि, जुन शक्ति छ, जुन तागत छ, त्यो अपराधी दोषी म कसरी बोल्नु, मैले त दोष गरेको के अरे अपराध गरेको हुँ, मलाई त फेरि लरबरिने हो कि कुनै कुरो चुक्ने हो कि म फस्ने हो कि भने जुन त्रास र डर हुन्छ नि उसमा कति पनि देखिनँ मैले। मैले त भने पनि थिएँ, तपाईँ त कोर्टमा माग गरेर तपाईँले मेरो मलाई त्यो लाई डिटेक्टर टेस्ट भन्छ, पोलिग्राफ टेस्ट भन्छ क्या, त्यो मैले लगाए पाउन श्रीमान अनुरोध गर्नुहोस् न पनि भनेको थिएँ मैले उहाँलाई। मैले उहाँको इनर्जी यस्तो पाएँ कि त्यो कुनै खास अपराध गरेको मान्छेबाट त्यस्तो इनर्जी आएर त्यो कन्सिस्टेन्ट तरिकाले त्यो बोल्दैन, उसमा त्यो किसिमको इनर्जी छ। त्यही भएर मैले उसलाई भनेको कोर्टलाई हात जोड्नुहोस्, माग्नुहोस्, समय माग्नुहोस्, आफ्नो कुरो राख्नुहोस्, यो पनि टेस्ट गरी पाउँ भने भन्नुहोस्, तयार छु भन्नुहोस्, अनि कोर्टमा जानुहोस्, तपाईँको लाल पूर्जा पासपोर्ट सबै गर्नुहोस्, 24 घन्टामा एक दिन बोलाए पनि कोर्टमा हाजिर हुन्छु, मेरो मुद्दाहरूको प्रिपेरेसन गर्नुपर्ने छ, अनि फेरि चुनावको आएको छ त्यहाँ पनि प्रिपेरेसन गर्नुपर्ने छ, मलाई चाहिँ मलाई बाहिर राख्यो भने म भाग्दिनँ भनेर भन्नुहोस् न भनेको थिएँ मैले उहाँलाई। त्यही भनेर आएको म। त्यो केसको कुरो
उहाँ के भन्नुहुन्छ? रवि लामिछाने के भन्नुहुन्छ तपाईँसँग? उहाँले के के कुराहरू भन्नुभयो?
उहाँ अब त्यो कमिट गर्ने त कुरा आएन उहाँले है, म उसले सल्लाह ठिक बोला हुनुहुन्थ्यो, म गर्छु हेर, म कसलाई सल्लाह गर्छु भन्नुहुन्थ्यो। मैले यो हेर्नुहोस् दुईवटा पार्ट, एउटा म गएको त म लयर भएर त गएको होइन, म लयर होइन, मैले उहाँलाई प्रसङ्गवश उहाँको इनर्जी त्यो भन्यो, इनर्जी दिएर तागत दिएर भनेको।
हजुर हजुर। पूर्व न्यायाधीश एउटा राजसभाका सभापति रवि लामिछानेलाई भेट्न नखुकारमा जसरी मान्छेहरू गइरहेका छन्, एपिसेन्टर बनेको छ राजनीतिको, रवि लामिछाने माथि र यो पार्टीको बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ?
मैले त हिजो पनि त्यही भनेको थिएँ, पहिलेदेखि त भन्नु आएको। अहिले के भन्नु तपाईँको भने तपाईँले फेरि अलिकति टाइम दिनुपर्छ। हेर्नुहोस्, बेलायतमा दुईवटा पार्टी, कन्जर्भेटिभ र लेबर, उसको सुरुदेखि डोमिनेन्ट छ। अमेरिकामा डेमोक्रेटिक रिपब्लिक सुरुदेखि डोमिनेन्ट छ। अहिले अमेरिकामा तपाईँको एलोन मस्कले चाहिँ एउटा अमेरिका पार्टी खोल्न खोजेको त्यो अब खोलेन उसले दुईवटा, किन अर्को पार्टीको आवश्यक पर्ने कामै भएन अरू पार्टीले। अहिले तपाईँको नेपालको डोमिनेन्ट पार्टी जुन एमाले र कङ्ग्रेस छ नि, यिनीहरूले अहिले तपाईँको जनताको म्यान्डेट अनुसार इमान्दार भएर भ्रष्टाचार नगरिकन सुशासन चलाएर भ्रष्टाचारलाई जेल हालेर विकासको अगाडि बढाउँदै गएको भए, सुशासन दिएको भए, कुशासन नगरिदिएको भए, नकमाएको भए, नमोटाएको भए, आफ्नो मान्छेलाई प्रायोरिटी अरूलाई नदिने गरिदिएको भए, हिजै मिडियामा देखाउनु भयो एकजनालाई यो सरकारले कति हात्ती सरको पारेर छ हेर्नुहोस्, 1.5 करोड 2 करोड एउटाको लागि त खर्च गरेको रहेछ। तपाईँ पनि नागरिक, म पनि नागरिक, मलाई पर्दा त्यस्तो खर्च दिन्छ सरकारले?
हो।
माग्नु मिल्छ? माग्नै मिल्दैन नि। पहिला उपचार पैसा पनि उपचार गर्ने हो भने मर्ने हो, तर यिनीहरू कसरी बाँचेको रहेछ? त्यति पैसाको रिटर्न पनि यो देशले दिएको छैन यिनीहरूले। यी कारणले गर्दा तपाईँको एउटा अल्टरनेटिभ फोर्स यो देशले खोजिरहेको थियो। त्यही अन्तर्गत तपाईँको जेनजी पलायो, त्यही अन्तर्गत राजसभा पलायो, जेनजी अलिक पछि पलायो, राजसभा अलि अगाडि बढायो। हुन तपाईँको भने पहिला कुरो बिर्सिनुहोस्, अहिले कुरो हेऱ्यो भने त यदि त्यो राप्रपालाई पनि चान्स दिने भने उसले पनि केही गरेर देखिएको छ। र अहिले तराईमा तपाईँको तराईको मधेसका पार्टीहरूले एकट्ठा भएका छन् नि, सायद उनीहरूलाई पनि यो महसुस भएर अब चाहिँ यसरी देश बिग्रिन दिनु हुँदैन।
हजुर।
यी दुईवटा ठुलो पार्टी त्यो 7 बुँदे सम्झौता गर्यो नि त्यो 2 वर्ष अगाडि, त्यो एउटा फर्स्ट नै गरेको थियो, फर्स्ट अहिले ठिक भइरहेछ त्यो। त्यस कारण यो देखेर होला तपाईँको तराईमा पनि एकट्ठा भए, यतापट्टि तपाईँको जेनजी पलायन भयो, उदय भयो, यतापट्टि तपाईँको राष्ट्रसभाको उदय भइरहेकै थियो। म मुख्य कारण गए पनि तपाईँहरूको अहिले अति आवश्यक देशलाई, तपाईँहरू अलिकति सफर गर्नुहोस्, गर्नु भइरहेछ अहिले, तर यो टेम्पोररी हो। तपाईँको एक्टिभिजम, तपाईँको भ्रष्टाचार विरोधी काम, तपाईँले फाइल खोल्छु भनेका त्यो 25-30वटा फाइलको जुन छ, अनि तपाईँले त्यो पुलिसले कसरी फिर्ता गर्नुभयो? वास्तवमा त्यो पुलिस चाहिँ कसैको घरको नोकर गर्न त जागिर खाएको त होइन। यतापट्टि तपाईँको सिक्युरिटीको लागि पुलिस कम, उनीहरू उता घरमा चाहिँ नि भाँडा माझेर बस्ने, भात खुवाएर बस्ने, त्यो त मास एक्सप्लोइटेसन थियो नि त। त्यो उहाँले जुन फिर्ता गर्नुभयो नि, मैले त्यही भनेको थिएँ, यो सब कारणले तपाईँले यस्तो यस्तो भएको हेर्नुहोस्। तैपनि अब कोर्टको मुद्दा परेको छ, यसलाई पोलिटिकलाइज नगर्नुहोस्, मैले भने पोलिटिकलाइज नगर्नुहोस्, मिडिया ट्रायल नगर्नुहोस्, मिडियाले तपाईँले सोधेको जवाफ दिनुहोस्, कोर्टले आफ्नो गर्न दिनुहोस्, तर आफ्नो कुरो कोर्टमा आफै गरेर राख्नुहोस्। अनि मैले भने तपाईँको यो राष्ट्रसभाको अति आवश्यक छ बढ्नको लागि। उदाहरण पनि दिएको थिएँ, इन्डियामा तपाईँको 1989मा आजको बीजेपी थिएन, जेपी थियो, जनता पार्टी थियो, उसको दुईवटा सिट मात्रै थियो। आज तपाईँको 40 वर्षमा उसको चाहिँ एक्लै सरकार बनाउनु, त्यही उदाहरण दिएको थिएँ। आज तपाईँ यो उमेरमा हुनुहुन्छ, 2 सिट कम छ, तर 20 वर्षपछि तपाईँ डोमिनेट गरेर गर्नुहोस्, त्यो उदाहरण पनि दिएको मैले, मेरो सुझाव र सल्लाह दिएको, ताकि त्यो पार्टी देशलाई अति आवश्यक छ।
हजुर हजुर। पूर्व न्यायाधीशज्यू, एउटा कुरा बताइदिनुहोस् न, अहिले यो नखु कारागारमा समाजका प्रमुख व्यक्तिहरू चाहिँ तपाईँ आफै पनि अथवा अन्य पनि जो जानुभएको छ, रवि लामिछानेलाई भेट्न चाहिँ किन जाने अथवा उहाँलाई भेट्न जानु पछाडिको चाहिँ कारण के हो, तपाईँले के बुझ्नु भएको छ? यसरी मान्छेहरूको लर्को लाग्नु उहाँलाई कुन रूपमा हेरिएको हो, कुन शक्ति हो उहाँ यसरी जुन भेट्न गइराख्नु भएको छ?
अब अलिकति तपाईँलाई म उदाहरण दिन्छु। यो अहिले म जुन कुरो तपाईँको हिसाबले बोल्दैछु नि, यसको मतलब के भने रविलाई मैले कन्भिक्टेड क्रिमिनल, अपराधी भनेको होइन, उहाँ तपाईँले प्रकाशित गर्नुहुन्छ त्यो होइन। तर मैले के दिन्छु, जब तपाईँको धेरै एकजनाको विरुद्ध धेरै लाग्छन्, उसले सहारा पाउँदैन।
त्यस्तो के पावर हो रवि लामिछानेको यसरी मान्छेहरू भेट्न जाने भन्ने कुरा?
म बताउँछु तपाईँलाई त्यो इराकमा सद्दाम हुसेनलाई अमेरिकाले ट्रायल गरेर मार्यो, कोही उसले सहारा पाएन, उसको सहारा आइसोलेसन राख्यो क्या। त्यो बेला के भएको थियो, निक्सन राष्ट्रपति थियो, तपाईँ नाम सुने होला, निक्सनको एटर्नी जनरल थियो इलियट रिचार्डसन भन्ने एटर्नी जनरल थियो, उसले वकिलै पाएन, उसले कोही जानै नदिने, एक्सेसै नदिने क्या। त्यो अमेरिकन एटर्नी जनरलले, पुरानो एटर्नी जनरल भूतपूर्व, उसले तपाईँको डिक्लेयर गरिकन त्यो निक्सनले भनिकन यो के गरेको, डेमोक्रेसीमा यस गर्न पाइन्छ, त्यस कारण मलाई पर्मिसन देऊ, म गएर उसको डिफेन्ड गर्छु भनेर डिफेन्ड गरेको थियो। मैले तपाईँलाई एक्सट्रिम इक्जाम्पल दिएको। अहिले हाम्रो लामिछानेको हालत त्यो होइन, तर लामिछानेले जुन किसिमले हेर्नुहोस्, आज पनि तपाईँको मिडिया हेर्नुभयो नि, त्यो हाम्रो प्राधिकरणको मुद्दामा 13 करोडको दाबीमा थुनामा अनि 8 अरबकोमा चाहिँ नि धरौटीमा छ नि।
हो
त्यो अलिकति के भने यहाँ तपाईँको अदालतको विभिन्न, यहाँ त धेरै जिल्ला एउटै छैन, जिल्ला त धेरै छन्, सर्वोच्च मात्र एउटा हो। त्यो ठाउँमा आदेश गर्दा विभिन्न जिल्लाको त्यो एकरूपता आएन, आएको एकरूप यही हेर्नुहोस् न तपाईँको, योभन्दा कङ्ग्रेस एमालेको नेताहरू सहकार्य गर्दा के गरियो, यी बसेर लुके, बिहामा देखियो, नाचेको देखियो, मिडियाले गर्दै थियो, देखेको हो नि त्यो।
हो हो हो। अहिले पनि नाचिराखेका छन् नि।
यतापट्टि रविले
धनराज गुरुङलाई सहकारी प्रकरणमा त्यत्रो रकमको विषय आयो, तर उहाँ अहिले मजाले सार्वजनिक कार्यक्रममा विवाह व्रतबन्धमा नाचेर हिँडिराख्नु भएको छ।
हो गइरहेको छ, गइरहेछन्। अब यतापट्टि के हो तपाईँलाई, रविले के गर्यो, तिम्रो अन्तिम इच्छा केही छ भनेर सोध्यो, त्यो सोध्नु हुन्थ्यो, हुँदैन थियो नि। अर्को के गरियो उसलाई तपाईँको त्यो भैरवामा तपाईँको त्यो सर्पले टोकोस् भन्ने किसिमले सर्प आउने ठाउँमा एक्लै सुताइयो नि भनेर त्यो तपाईँले देखिहाल्नुभयो थियो। त्यो हेर्नुहोस् कत्रो ह्युमन राइट भायोलेसन हुन्थ्यो। पछि तपाईँको मानविक आयोगको प्रति लिली थापा हुनुहुन्थ्यो महिला, उहाँ गएर भएपछि अनि त्यहाँबाट जेल सार्ने काम हो नि। फेरि जेल सार्न कति दिनपछि सार्यो, फेरि अर्को निवेदन उहाँले हाल्नु पऱ्यो नि। अब यो यसले फेरि हेर्नु, सरकारी वकिल के भन्छ, म त हुर्केकै सरकारमा 30 वर्ष त्यहाँ जागिर खाएको, त्यहाँ खोइ म इम्पोर्टेन्ट मुद्दामा एक्लै एक्लै मुद्दा लडिन्थ्यो, त्यहाँ त बुद्धिले लड्ने हो, जमात त चाहिँदैन थियो। त्यति बेला संसद विघटन होस् कत्रो मुद्दामा एक्लै लड्थेँ। अहिले तपाईँको 19 जना त्यहाँ गरेको थियो, स्टेट लागेको थियो देखियो नि।
हो।
त्यो कारणले गर्दा उहाँमा मोरल स्पिरिचुअल इमोसनल सिम्प्याथी पनि छ, त्यो कारणले पनि त्यहाँ गयो क्या। यो देख्यो हेर्नुहोस्। अब अर्को तपाईँलाई बताउँछु के भन्दाखेरि यो सहकारी ठगीमा नि त्यो नेताहरूलाई तिमी म यो दिन अड्डामा अदालतमा मिलाउँछु, म तिमी लिएर जान्छु, बेलैमा पुग्ने, तिमी त्यहाँ छोटो बयान दिने, बयान दिएपछि बयान सिद्धियो भनेर भन्ने, अनि त्यहाँबाट अदालतले आदेश गर्छ, अनि त्यहाँबाट तिमी यति पैसा लिएर जाऊ, उसको वकिलले सिकाएको होला अथवा ऊ आफैले के मिलाएको होला, अनि ठिक्क पैसा लिएर गयो, धरौटी राखेर तुरन्त निस्क्यो। त्यो र तपाईँको यतापट्टि रविलाई चाहिँ नि, रविलाई उसको त उसले धन्न उसले धरौटी राखिरहेको छ त्यो सबै। अनि मान्छेको तपाईँ उसलाई सिम्प्याथी हुने भयो भने तपाईँको एउटा राज्य लाग्ने पनि एउटा तरिका हुन्छ। यो बारे डेमोक्रेसी पञ्चायत पनि यति लागेको थिएन, यो नर्थ कोरियामा यसरी लाग्न सक्छ, अहिले रुसमा यसरी लागिरहेको छ। रुसमा त्यो नवाल्नी भन्नेले कसरी तपाईँको लागेको थियो उसको विरोध गरेर भनेर, त्यो हो इक्विभेलेन्ट यहाँ केस थियो। त्यसले गर्दा तपाईँको नखुमा अहिले यसलाई तपाईँको पिलग्रिमेज भनेर मैले त्यो धार्मिक पिलग्रिमेज भने होइन, मन्दिरमा जान्छ नि मान्छे, यो किसिमले अहिले तपाईँको सुरु क्वेसनै यही थियो नि, किन त्यहाँ पावर सेन्टर जो बालुवाटारमा थियो, कारण त्यो हो।
हो, त्यही त, त्यो सिंहदरबार बालुवाटार नभइकन नखु कारागार एपिसेन्टर बनेको छ राजनीतिको, सबै मान्छेहरू भेट्न गएका छन्, किन होला भन्ने मेरो प्रश्न
यो हेर्नु देखि देखि भएको अन्याय क्वेसन हेऱ्यो नि, ऊ यसरी भिक्टिमाइज भयो क्या। अब मैले एउटा हिजो भनेको थिएँ, एउटा के भन्थ्यो त यो बारम्बार मैले तपाईँहरूकै टिभी मार्फत भन्ने गरेँ, सायद तपाईँसँग नि भनेको मैले के भनेको थिएँ, मैले तपाईँको सर्वोच्च अदालतले एउटा हेर्नु पऱ्यो भनेको थिएँ।
हो।
त्यो दुईवटा कुरोमा भनेको थिएँ मैले, यो एउटा मुद्दासँग सम्बन्धित कुरो भए पनि असर गर्दैन तपाईँको कुराहरूलाई। के भने हेर्नुहोस्, उसलाई अहिले 8-9 वटा जिल्लामा मुद्दा परिरहेको छ।
हो।
अब यो छुट्यो भनेदेखि नि कुन कुनमा धाउने उसले। अर्को फेरि एउटै मुद्दामा एउटा तपाईँको अदालतले करोड 2 करोड 5 करोड राखिदिएपछि उसमा त पैसा सिद्धियो, अनि अरू मुद्दामा यसबाट छुट्यो, धरौटी राखेर छुट्यो भने अरू जिल्लाले पनि त्यति माग्यो भने कहाँबाट थुन्ने उसले। त्यस कारण यसलाई तपाईँको इङ्ग्लिसमा कन्सोलिडेटेड हियरिङ भन्छ क्या। हाम्रो संविधानमा व्यवस्था पनि छ, अदालतले खिचेर त्यस्तै किसिमको मुद्दा एउटाले दिने व्यवस्था पनि छ। मैले सुरुमा टिभी भनिदिएको थिएँ, रविकोमा सर्वोच्च अदालतले इनिसिएटिभ लिएर जुडिसियल एक्टिभिजम पर्छ, त्यो अनुसार चाहिँ नि त्यो सबै सरकारी वकिल र प्रहरीको चाहिँ नि एउटामा तानिदिउँ, अनि जुन ठाउँमा थुनेको छ अरू पनि त्यहाँ आएर उसको बयान लिउँ। आज एउटाबाट छुट्यो फेरि अर्को लाने फेरि गरेर यो भएन। यी सबै स्टेट लागेको कारणले गर्दा अन्त्यबाट तपाईँको अहिले नखु मान्छेको भेट्न गाह्रो थियो, सिम्पाथी दियो कारण।
हजुर। अब उहाँले नखु कारागारमा भइरहँदाखेरिमा तपाईँ त लामो समय न्यायालयमा काम गर्नुभएको, न्यायालयभित्र हुने राम्रा कुरा पनि यहाँलाई थाहा छ, विसङ्गतिका कुराहरू पनि यहाँलाई थाहा छ। रवि लामिछानेको मुद्दामा भएको चाहिँ के हो? अहिलेसम्म यत्रो लामो समय भयो, कहिले पेशी सरेको छ, कहिले हेर्दा हेर्दैमा हेर्न नभ्याइनेमा, अब जिल्लाको चाहिँ मिसेल झिकाउने आदेश, जे जे कुराहरू आइरहेका छन्, यो न्यायालयभित्रमा पनि प्रश्न शङ्काका ठाउँहरू कतै कतै भनेको हामी सुन्छौँ, तपाईँले कसरी हेर्नु भएको छ?
यसको एउटा उपाय थियो तपाईँको। उपाय के थियो भने तपाईँको यसलाई तपाईँको 47 सालको संविधान त्यो त विश्वनाथले बनाएको अति राम्रो बनाउनु भयो उहाँले है। विश्वनाथले के भने तपाईँको स्पेसियलाइज कोर्ट गठन गर्न सकिने भनेपछि विशिष्टीकृत अदालत गठन गर्न सक्ने भनेको छ। अहिले यो फौजदारी मुद्दा जति पनि छ नि, जस्तो अहिले यहाँ तपाईँको गोपाल त्रिपाठी कोकोले नेतृत्व गरिरहनु भएको छ। गोपाल त्रिपाठी हेर्नुहोस् कति पीडित कति लागिरहेको छ त्यो बिचरा, उहाँ त्यो कटार अथवा कुवेत कतितिर गएर काम गर्नुभएको रहेछ, पैसा कमाएर ल्याउनु भयो, यहाँ अलिकति ब्याज आउँछ कि भनेर उहाँले हाल्नुभयो, हालेपछि के भयो तपाईँको फस्यो। उहाँ अस्ति मलाई फोन गर्नुभएको थियो, यस्तो पीडित भए भन्नुहुन्थ्यो, म उहाँलाई चिन्छु। अहिले त के भने मैले धेरै ठाउँ पटक भने हो, अहिले त यो सुप्रिम कोर्ट इनिसिएटिभमा के गरिदिनु पर्ने छ नि, अहिले जुन यो ठगी मुद्दाहरू, ठगी के अरे ठगी यो सहकारीका मुद्दाहरू छ नि, यो सहकारीको मुद्दाहरूले चाहिँ तपाईँको पाँचवटा हाइकोर्ट छन्, पाँचवटा हाइकोर्टमा जिल्लाबाट त्यो मुद्दा खिचेर पाँचवटा हाइकोर्टको न्यायाधीशको अध्यक्षतामा, त्यो त एक सदस्य चाहिने हो, अध्यक्षतामा तपाईँको ती सबै मुद्दा तानिदियो भने मुद्दा चाँडो फैसला हुन्छ। त्यो मुद्दा निरन्तर सुनवाई गरेर निरन्तर त्यो हेर्ने, त्यो एउटा गरिदिनु पर्ने यस्तो केसमा हो। अब अहिले प्रत्येक जिल्लामा सहकारीको पीडितहरू छन्, उनीहरूले कति आश गरेर बसिरहेका छन्, अदालत छ न्याय पाइएला, मेरो डुबेको पैसा आउला भन्ने उनीहरूलाई आश छ, त्यो आश त निराश हुँदैन भएन नि। अब तपाईँले अहिले क्वेसन देखिहाल्यो त कति अहिले तपाईँको यो मुद्दा अदालत थुप्रेको छ। फेरि अर्को कुरो के भन्दा हेर्नुहोस्, थ्योरिटिकली नि मान्छे बिरामी भयो भने नि त्यो बिरामीलाई जति पीडा हुन्छ डाक्टरलाई हुँदैन नि, उसको काम त उक्ति लेख्दैन नि। त्यस्तै तपाईँको न्यायाधीशको पनि काम त्यही हो। न्यायाधीशले थुनामा बस्नु पर्दैन, न्यायाधीशले मुद्दा लागेको होइन, न्यायाधीशले के भने त्यो प्रमाण हेरेर चेन्ने काम हो। त्यस्तो यो हाम्रो देशको लिडर, जुडिसियरीको लिडर, देशको चिफ जस्टिसले के गर्नुपर्छ भने त्यही प्रकृतिको मुद्दा धेरै थुप्रिँदै गयो भने सबै काठमाडौँ ल्याउन यदि अप्ठ्यारो लाग्छ भने पाँचवटा हाइकोर्टमा अथवा चाहिँ पाँचवटा 10वटा हाइकोर्टमा अस्थायी गरिदियो, अथवा सुप्रिम कोर्टमै तपाईँको के अरे काठमाडौँमै एउटा त्यसको लागि विशेषकृत विशेष अदालत गठन गरिदिएर सबै मुद्दा खिचेर हेराइदिए पनि हुन्छ। त्यो गर्नु आवश्यक छ। त्यो गर्न कुनै संविधान विपरीत हुँदैन, गर्नु पर्थ्यो। किन प्रधान न्यायाधीश धारा 136 ले न्याय सम्पादनलाई प्रभावकारी बनाउने काम प्रधान न्यायाधीशको जिम्मा दिएको छ, यो प्रभावकारी बनाउने कामभित्र पर्छ। अब त्यही भन्नुहोस् न, त्यहाँ तपाईँको 10 जिल्लामा एउटा मान्छे कसरी पुग्न सक्छ, त्यही मान्छे कसरी तपाईँको मुद्दा चुनावको तयार गर्न सक्छ, त्यही मान्छे कसरी मुद्दाको तयार गर्न सक्छ? त्यो यस्तोको लागि भने तपाईँको एउटा विशेषकृत अदालत गठन गरिदिने, सहकारी मुद्दा मात्रै, त्यो स्थायी होइन। अहिले त्यहाँ आजसम्मका मुद्दा ल्याइदिने, ल्याइदिएपछि त्यो टुङ्गेपछि त्यो आफै विघटन हुने गर्दा भइहाल्छ नि त।
न्यायालयमा पनि प्रशस्त समस्याहरू छन्,
धेरै समस्या कहाँ, समस्याविहीन त अदालत छँदै छैन नि। खालि फरक के भने तपाईँको अदालतप्रति दुई तिनवटा धारणा हुन्छ क्या। अदालतप्रति लेख्दा के आपत्ति आउने कि थुन्ने हो कि भन्ने डर हुन्छ मान्छेहरूलाई, हो त्यो गलत हो क्या तपाईँको।
हो मानहानिको कुरा छ।
तपाईँले अदालतलाई स्क्यान्डलाइज नगर्नुहोस् न, अदालतले चोर फटा काम गरेर नभन्नुहोस् न, अदालतले यस्तो बेइमान नभन्नुहोस् न, अदालतले चाहिँ नि घुस खाएर भ्रष्टाचार गरेर नभन्नुहोस् न। भएको कुरो एक्सपोज गर्दा केही आपत्ति मान्नै पर्दैन। तपाईँसँग म अहिले जुन कुरो गरिरहेको छु नि, योभन्दा अगाडि मैले त्यो जुन जवाफ दिएँ नि, ती कुरो त तपाईँको त्यस्तो पो स्क्यान्डलाइज, अरू मान्छेको अदालतप्रतिको आस्था हराउने, ओहो अदालत त खत्तम रहेछ, कहाँ न्याय पाइने, यस्तो पनि हुन्छ भन्ने वातावरण भयो, त्यो पो तपाईँको बोल्नु हुँदैन त। अरू कुरो त के आपत्ति पर्दैन, तपाईँले त लेख्नुपर्छ यस्तो कुरोमा त। अदालतमा भएका सक्कली पक्का साँचो विकृति विसङ्गति देखिएका भेटिएका कुरा त तपाईँले लेखिदिनुपर्छ, कुनै आपत्ति हुँदैन, अदालतले welcome गर्छ।
भनेपछि न्यायाधीश नियुक्तिमा राजनीतिक भागभन्डाको जो कुरा हुन्छ नि पूर्व न्यायाधीशज्यू, भागभन्डाको आधारमा अब कसको मुद्दा बेलामा टुङ्गाउने, कसकोलाई फसाउने, कसलाई मिलाउने भन्ने कुरा पनि तय हुन्छ हो।
त्यो त हुँदैन होला, किनभने त्यो तपाईँको प्रोसेसबाट आउनुपर्छ नि।
रवि लामिछानेको मुद्दामा चाहिँ भएको के हो त त्यसो भए?
कुन मुद्दा?
रवि लामिछानेको मुद्दा यति लामो समय धकलियो,
ए होइन, यो त सर्वोच्च आयो। ए यस्तो होइन, मान्छेलाई कन्फ्युजन क्या। रवि लामिछानेको मुद्दा
कतै राजनीतिक रूपमा प्रतिशोध भनिएको छ, न्यायालयमा पनि त्यसको प्रतिशोधको केही हिस्सा छ कि भन्ने कुरा।
होइन, यस्तो त्यो चाहिँ होइन, किनभने क्या रवि लामिछानेको मुद्दा सर्वोच्चमा होइन, त्यो त हाम्रो त अझ दुई तह आएर मात्र आउँछ। पहिला तपाईँको जिल्लाबाट सिद्धिनुपर्छ, त्यसपछि सम्बन्धित हाइकोर्टमा जानुपर्छ, त्यसपछि अनि त्यहाँबाट लाग्ने रहेछ भने सर्वोच्चमा जान्छ।
तर मान्छेले कुन कोणबाट बहस गर्छन् भने पूर्व न्यायाधीशज्यू, जिल्लामा भएको मुद्दामा पनि त्यो न्यायाधीश चाहिँ कुन चाहिँ पार्टीको, कुन चाहिँ इन्टेन्सको मान्छे हो, त्यसले रवि लामिछानेको मुद्दामा के फैसला गर्ला भन्ने त्यो खालको आशंकाहरू पनि गर्ने हाम्रो परिपाटी छ नि त, यसलाई कसरी हेर्ने?
त्यो तपाईँको क्वेसनलाई म इन्कारै गर्दिनँ, त्यो म होइन भन्दैन म। अब न्यायाधीशको भित्र भन्नु पऱ्यो त म भन्न सक्दिनँ है, तर त्यो हुने सम्भावना चाहिँ म देख्छु। म धेरै कुरोबाट देखेँ। अस्ति तपाईँ एउटा हेर्नुहोस् न, तपाईँ के हो भने तपाईँको त्यो 5 जनाको भागभन्डाको नियुक्ति थियो नि, संवैधानिक निकाय कति 5-6 महिनाको फैसला नि, त्यो फैसलामा के भयो तपाईँलाई थाहा छैन।
हो।
त्यो फैसलामा तपाईँको पूर्व न्यायाधीश समाज, त्यहाँ रिटायर्ड न्यायाधीशको समाज हो त्यो, म त्यसमा छैन, उनीहरूले विज्ञप्ति निकाले। विज्ञप्ति अहिलेसम्म त्यसरी विज्ञप्ति निकालेको थिएन। प्रश्न के भन्यो उनीहरूले, यसमा राजनैतिक भागबन्डाको अनुहार देखियो भनेर भनेको भनेन। तपाईँले मिडियामा आयो, सबै मिडियामा आयो, त्यो कुरो फ्याक्ट हो नि। मैले पनि आर्टिकल लेखेको थिएँ, 2-3 पटकै लेखेको थिएँ मैले, यो त भएन अलिकति के गरायो, व्याख्या भएन यो त भनेको थिएँ, त्यो देखिएको हो नि त्यो। त्यस्तै तपाईँको यो तपाईँले भनेको कुरा म खण्डन पनि गर्दैन, इन्कार पनि गर्दैन। सम्भावना देखिया छ,
त्यस्तो आशंका गर्ने ठाउँहरू छ रवि लामिछानेको मुद्दामा पनि?
छ छ त्यही 5जनाको भागभन्डा हेर्नुहोस् न, त्यो भागभन्डाको तपाईँको 3-2, टेक्निकल्ली 3-2 भयो, तर त्यो सिङ्गल एक मतको न्यायाधीशको ओपिनियन छ नि, त्यो हेर्ने भने 50-50 हो त्यो, 2.5 2.5 जस्तो हो त्यो। त्यस कारण त्योलाई म खण्डन गर्दिनँ।
हजुर, रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोधै हो कि उहाँबाट पनि कमी कमजोरी भएको छ?
अब त्यो चाहिँ त फाइल नहेरिकन भन्न सकिँदैन हेर्नुहोस् है।
तपाईँको बुझाइ के भन्नुहोस् न।
अब उहाँको
उहाँसँग तपाईँको कुराकानी पनि भयो हिजो, उहाँ के भन्नुहुन्छ? उहाँले तपाईँलाई भनेअनुसार त उहाँले भरजारका फाइलहरू खोलेपछि उहाँलाई मुद्दा लगाएर
त्यो होइन, त्यो उहाँले भनेर मैले भने, त्यो मैले भने तपाईँले त्यो गर्नुभयो, तपाईँले गर्नुपर्ने काम गर्नुभएको थियो।
तपाईँले भन्नुभएको त चाहिँ
मैले भने त त्यो हेर्नुहोस् त, प्रहरीहरू 400-500 कति प्रहरी तपाईँको यहाँ सिक्युरिटीले प्रहरी पाइँदैन, उहाँ घर घरमा उनीहरूको राख्ने हेर्नुहोस् त, एउटाले 12 15वटा 18वटा कतिवटा हेर्नुहोस्, एउटाको त 40वटा 41वटा, कति बेकायदा हेर्नुहोस् त।
हो।
यस्तो बेकायदालाई त गर्नु पर्थ्यो नि। यो कुरो सुन्नु भने तपाईँलाई प्रेसरको रोग छैन भने तपाईँलाई प्रेसर चढ्छ, मलाई प्रेसर चढ्न सक्छ छैन भने। त्यस्तोमा त उहाँले कति राम्रो काम गरेको थियो नि। अब यो त देश तपाईँलाई थाहा छैन, यो देशमा त राम्रो काम गर्नु हुँदैन, यहाँ त जी हजुर गर्नुपर्छ, गुलामी गर्नुपर्छ, प्रजातन्त्र खालि नाम मात्रको देखाउने दाँत मात्रै हो। अब त्यो सिंहदरबार क्याप्चर किन गरिन्छ तपाईँको यस्तै दुरुपयोग गर्नको लागि? त्यो रवि लामिछाने धेरै पछि पोलिटिक्समा छिरेको मान्छे हो नि, त्यो अगाडि छिरिराखेको मान्छेले त्यो गर्नु पर्दैन थियो, ऊभन्दा अगाडिका गृहमन्त्रीले गर्नु पर्थ्यो नि, ऊ बेलाको प्रधानमन्त्री त्योभन्दा अगाडिको प्रधानमन्त्रीले गर्नु पर्थ्यो नि, गरेन।
भनेपछि समस्या भनेको राजनीतिकरण हो। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जुन जुनमा छ त्यसमा राजनीतिक हस्तक्षेप, राजनीतिक चाहिँ तपाईँको त्यो प्रश्रय भएको ठाउँ भयो हरेक क्षेत्रमा, त्यही कारणले समस्या भएको के हो?
कुनै छैन। भयो भयो हेर्नुहोस्, अदालतमा त त्यति छिरेको छैन, तर छिरेको लक्षण यिनीहरूले नै बनाइराखेका छैन।
त्यो त रिजल्टले त त्यस्तो देखाउँछ।
तपाईँ याद गर्नुहोस् त, दुईवटा संसद विघटन दुईवटामा के भयो, दुईवटामा के भयो तपाईँलाई थाहा छैन। दुइटै बदर भयो, बदर भएपछि के भयो, खाली कागजमा सही गराएको होइन, फेरि कसरी आँट गरेर टिभीमा आउनुलाई सही गराएर खल्तीमा हालेको नि। किनभने यिनीहरूलाई अहिले होइन, पहिला एउटालाई हामीलाई हराउने, मैले विघटन गरेर हराउने भनेर पहिला एउटालाई महाभियोग लगाउने, अब त्यो गरिसकेपछि फेरि अनि त्यहाँबाट सफर गर्छ, अनि अर्को लगाउने, अनि 5जना लगाउने भनेर टिभीमा बोले हो नि यिनीहरूले। अब त्योभन्दा तपाईँलाई प्रमाण के चाहियो? धन्न तपाईँको के भने अदालतले थामिरहेछ भन्नुहोस् न।
हजुर, भनेपछि यो देशमा समस्या भनेको ब्युरोक्रेसीमा नै छ।
ब्युरोक्रेसी हेर्नु, ब्युरोक्रेसीले बिगारे। ब्युरोक्रेसी त के भने तपाईँको जस्तो आदेश थियो त्यस्तै गर्ने हो नि। जब त्यहाँ पोलिटिकल पोलिटिकल ब्युरोक्रेसी भन्छ त्यसलाई, मन्त्री परिषद अथवा पोलिटिकल एक्जिक्युटिभ भन्छ, राजनीतिक सरकार। त्यो पसेर बिगारेको नि। पञ्चायतमा त्यसरी पस्दैन थियो नि। हो, पञ्चायत व्यवस्था प्रजातान्त्रिक थिएन, तर यसरी पोलिटिकलाइज गर्दैन थियो नि। कस्ता सचिव थिए, फ्री थिए नि उनीहरू, गाइड गर्थे पञ्चायतका मन्त्रीहरूलाई, गाइड गर्थे उनीहरू, सल्लाह दिन्थे, त्यो अनुसार चल्थे उनीहरूले। ल फलाना ठाउँमा यस्तो विकास गर्ने भन्थे, त्यो अनुसार कार्यान्वयन गर्थे। यसरी पोलिटिकाइज गर्दैन थियो नि। अहिले त हेर्नुहोस्, कारण यही हो, यही हो, बिग्रेको नि बिगारेको।
भनेपछि यत्रो जेनजी आन्दोलन भयो कि पूर्व न्यायाधीशज्यू, देशमा यत्रो ठुलो आन्दोलन भयो, यति धेरै युवाहरूले ज्यान गुमाए, यत्रो संरचनाको ध्वस्त भएको छ, अर्बौं क्षति भएको छ। अब यो आन्दोलनबाट पनि हामीले परिणाम केही पाइराखेका छैनौँ भने समस्या कहाँनिर हो त? त्यसो भए ब्युरोक्रेसी राजनीतिकरण समस्या हो।
मैले
त्यसो अब कर्मचारी तन्त्रमा राजनीतिकरण, न्यायालयमा राजनीतिकरण, हरेक क्षेत्रमा राजनीतिकरण, गाउँको टोलमा टोलको निर्वाचनमा राजनीतिकरण, यही कारणले जे आन्दोलन भए पनि परिवर्तन नहुने कारण यो हो कि के हो? तपाईँ बताइदिनुहोस् न आज।
अब हेर्नुहोस्, अहिले तपाईँले हेर्नुहोस्, आजकै पत्रिका हेर्नुहोस्, यो अहिले दुईवटा ठुला दल, उनीहरू फेरि फिर्ता आउने, हामी फिर्ता आउँछौँ, मलाई हामीलाई पुगेको छैन भनिसके, कतिसम्म भनिसके।
समस्या कहाँनिर हो, के हो देशको समस्या?
शेरबहादुर देउवालाई प्रधानमन्त्री उसको भए खोसियो, किन्तु 7 बुँदे सम्झौता अनुसार उसको त 1-2 महिनापछि प्रधानमन्त्री हुनेवाला थियो, उसले त खान पाएन। अब अहिले तपाईँको त्यो रामधुलाइमा परेको विचार हो। अब ऊ फेरि सिङ्गापुरमा गएर बसेर आएको, यी पनि तपाईँको मिलिट्री हस्पिटलमा कति लामो बस्या हो। अब अहिले फेरि के भने उसले उसलाई समर्थन गर्ने रे, ऊ फेरि प्रधानमन्त्री बन्ने रे, त्यसैको लागि चाहिँ अहिले मुद्दा गरेको रे। अनि मुद्दाबाट के अरे यो चुनाव हुने, चुनाव क्यान्सल हुने भयो भनेदेखि अब प्रधानमन्त्री म समर्थन गर्छु, तिमी खाऊ भनेर उनीहरूको साँठगाँठ मिलेछ। अनि त योभन्दा बढी तपाईँको यो विकृति विसङ्गति खोज्न के आवश्यकता पर्छ? त्यसैले हेर्नुहोस्, तपाईँले भनेको कुरो नि
के कारणले हल हुन सकेन यो समस्या? मूल जरो चाहिँ के हो? समस्या हुन्छ नि एउटा जरो, रोग के हो यो देशको?
हो, यो रोग यस्तो हेर्नुहोस् त, तिन किसिमको एडिक्सन, लत, जडाको एउटा लत, जडा छुट्दैन नि, तपाईँ त्यो रिह्याब सेन्टरमा राखेर छुट्दैन, त्यहीँ खान्छ, खाँदैन, फेरि खान थाल्छ। ड्रग एडिक्ट, त्यसले के गर्छ, छोड्छ त्यहाँ हुन्जेल, विपासनामा गएर छोड्छ उसले, त्यहाँपछि फेरि मौका पाए खाइहाल्छ नि। अर्को चुरोट, चुरोटले खान्न भन्छ, तलतल लाग्छ, फेरि लुकेर स्वास्नी गाली गर्छन्, अनि पछि आएर खान्छ नि त्यो। यो यहाँ नेपालमा पावर एडिक्सनको लोक लागेको छ। त्यो पावर एडिक्सन के भने जब हिन्दू कल्चर अनुसार यो हाम्रो उसमा आर्यघाटमा लगेर त्यो सब जलाइन्छ नि, तब मात्रै पावर एडिक्सन जान्छ। यो अहिले तपाईँको बिग्रेकै पावर एडिक्सनले हो। पावर एडिक्सन नभइदिएको भए तपाईँको राष्ट्रमा जाग्दैन थियो, पावर एडिक्सन नभइदिएको जेनजी जाग्दैन थियो। अब म त के देखिरहेको छु तपाईँको, अहिले यिनीहरू सलबा लागेको देख्दा यो कत्रो लाजमा हेर्नुहोस्, देशको प्रधानमन्त्री आफै लुक्नुपर्ने, 12 दिनसम्म लुक्नुपर्ने, भाग्नुपर्ने, लुक्नुपर्ने कत्रो हेर्ने अवस्था थियो।
हेलिकप्टर चढेर भाग्नुपर्ने
त्यो त सरकार टोटल फेलियर हो नि त, टोटल फेलियर हो नि त्यो। अर्को हेर्नुहोस् तपाईँको त्यो भाग्नु नपाएर तपाईँको हाम्रो के अरे अर्को हुनेवाला त्यति बेलाको जगडा प्रधानमन्त्री, अन्त काहीँ पनि हुँदैन, यहाँ मात्रै झगडा प्रधानमन्त्री, झगडा प्रधानमन्त्रीको श्रीमान श्रीमतीले कसरी कुटे खाएको।
हो, काङ्ग्रेसको सभापति हो।
त्यस्तो हुँदा पनि अझ हामीलाई पुगेको छैनौँ, हामी आउँछौँ भन्नु मिल्ला। अनि मैले त के देखेको छु भने जेनजीको आन्दोलन अस्तिको त्यसलाई युद्धविराम मान्नुपर्छ, भाद्रतेको त्यो युद्धविराम हो त्यो। यदि फेरि यसरी सल्भ लाउने, लाज नमान्ने, फेरि आफू टोटल असफल भएर त्यो हेर्नुहोस्, त्यो भाद्र त्यो टोटल सरकार फेलियर क्या, त्यो टोटल सरकार फेलियर। त्यस्तो पैसा अब त आउनै हुँदैन नि। त्यस कारण म त के देख्छु, त्यो दिन निम्तिँदैछ, त्यो अस्तिको युद्धविराम हुनेवाला छ त्यो। अब हाम्रो के भने अन्तिम लक्ष्य पुरा गर्न फेरि अर्को यो युद्धविराम सिज फायर भङ्ग गरेर गर्नुपर्ने यिनीहरूले निम्ताइरहेका छन्, निम्ताइरहेका छन्।
अब यो जेनजी आन्दोलन टेकेर आएको अन्तरिम सरकारमा नेपालको चाहिँ न्यायालयमा काम गरेका तीनजना पात्र हुनुहुन्छ। पूर्व प्रधान न्यायाधीश भएको सुशीला कार्की प्रधानमन्त्री, अधिवक्ता भएका ओमप्रकाश अर्याल गृहमन्त्री, पूर्व न्यायाधीश अनिल सिन्हा मन्त्री हुनुभएको छ। तीनजना त न्यायालयकै मान्छे हुनुहुन्छ। यो न्यायालयका तीनजना पात्र भएको अन्तरिम सरकारबाट यहाँ सन्तुष्ट हुनुहुन्छ अथवा हुनुहुन्न
अब पहिलो कुरो तपाईँले
उहाँहरूको काम गराइबाट?
बताउँ, तपाईँलाई डाक्टर दुई थरी हुन्छन्, एउटा सर्जन, एउटा फिजिसियन। फिजिसियन भनेको जाँचेर रोग पत्ता लगाउने, पत्ता लगाइसकेपछि सर्जनले त्यो अपरेसन गरेर निकाल्ने। अब तपाईँ त्यो फिजिसियन रोग पत्ता लगाउने, त्यसलाई त्यो अपरेसन गर्ने जिम्मा दिनु भने त्यो मान्छे मर्छ, मान्छे मर्छ, उसको फिल्डै होइन त्यो। अनि यतापट्टि तपाईँको सर्जनले जुन त्यो अर्को डाक्टर फिजिसियनले पत्ता लगाइदिएपछि अनि त्यहाँबाट चिरेर फाल्ने काम उसको, फेरि त्यो सर्जनले जाँच्दैन, उसले रोगै पत्ता लगाउन सक्दैन। त्यस्तै तपाईँ के भने त्यो जज बन्दैमा, न्यायाधीश बन्दैमा सरकार चलाउन सफल हुन्छ भने गलत हो, गलत हो कुरो। त्यो अर्कै हो। त्यो पोलिटिक्सले मात्रै, पोलिटिसियनले मात्रै चलाउने हो सरकार भनेको। न्यायाधीश त के भन्छ तपाईँको, पोलिटिसियनले चलाएको कुरोमा संविधान र कानुन नआएको छ भने त्यति मात्रै हेर्ने उसको काम हो। त्यो कामको मान्छे एकैचोटि गएर सरकार चलाउनु परेपछि त्यो सरकार कसरी तपाईँको सफल होला? म त के देखिरहेको छु अहिले त्यहाँ तपाईँको रामेश्वर खनालजी जुन अर्थमन्त्री हुनुहुन्छ नि, एउटा अर्थको विशेषज्ञ निर्विवाद मान्छे उहाँ, अनि तपाईँको कुलमान सिंह घिसिङ, जो कुलमान सिंह घिसिङ है हो, यी दुईवटाबाट त्यो मन्त्रालय चलेको जस्तो लाग्छ मलाई, दुईवटाबाट म त्यस्तो देख्छु।
हो, कुलमान घिसिङ ऊर्जा मन्त्री।
अब
तर अन्तरिम सरकारको नि भ्रष्टाचारका विषय आए, अर्थमन्त्रीकै विषय आयो, एउटा चाहिँ समझदारी पत्रमा कमिसनको लागि उहाँले समझदारी गरेको भन्ने विषय आएको छ, ऊर्जा मन्त्री कुलमान घिसिङको भ्रष्टाचारको विषय आएको छ। अब यता गृहमन्त्री ओमप्रकाश अर्यालको आफ्ना काकालाई डिआइजी बनाउनको लागि दरबन्दी थपेको विषय पनि आयो। अन्तरिम सरकारमाथि नै प्रश्न उठ्यो।
हेर्नुहोस्,
सुशीला कार्कीको अब आफ्नै घरमा सरकारी जग्गा हडपेको विषय पनि बाहिर आयो। यसलाई कसरी हेर्नुहुन्छ?
एउटा उखान छ तपाईँको, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूको पनि बनाउँदैन भन्छ नि। यो बाँदर टेन्डेन्सी नेपालमा धेरै छ। तपाईँलाई मेरो आफ्नै कुरा गर्छु, हिजो भर्खर म चाहिँ नि रवि सानले भेटाएँ नि, मैले भेटाएँ नि, ओपन थियो है।
हो।
त्यहाँ फेरि के तपाईँको मोटरको साँचो, यो मोबाइल त सबै त्यहीँ राख्नुपर्छ, एयरपोर्ट सबै जाँचिन्छ, त्यहाँ सही गर्नुपर्छ, त्यहाँ राखेर साँचो आफूलाई दिइन्छ। त्यहाँ फेरि कुनै किताब म लगाए पनि थिएन, लाने कुरो नै आउँदैन। अब त्यहाँ तपाईँको मेरो फोटो चोरेर नि त्यो दिएर ऊ जेलभित्र, त्यो कारागार डन्डीभित्र म बाहिर सल्लाह दियो भनेर प्रचार गरेको छ। यो यसरी यो तपाईँको डिजिटल मिडियाको दुरुपयोग भएको छ त्यो। त्यसमा अहिले यो सुशीला कार्कीको जुन सरकार छ नि, म तपाईँको ग्यारेन्टी गरेको भन्न मसँग प्रमाण हुँदैन, तर म अहिलेको जुन टिम छ नि, 3जना सर्वोच्च न्यायाधीश, अरू खेलकुद मन्त्री को को छ नि, यस्तो मान्छेलाई पनि हामीले चाहिँ भ्रष्टाचारबाट दोष लाउने हो भने नि, यो दोषमा जसले दोष लाउँछ उसले आफ्नो आमालाई गएर आमासँग गएर झगडा गरे हुन्छ।
हो।
मेरो बाउ यही हो भन्ने कुरो म कसरी पत्याउँ, मेरो बाउ देखा भनेर झगडा गरे हुन्छ, त खत्तम रहेछस्, मेरो बाउ हुँदा हुँदैन, न आवाज मिल्छ, न स्वर मिल्छ, न अनुहार मिल्छ, त्यसो यो कसरी होइन यो भन्दै हुन्छ। म त्यति तपाईँलाई प्रमाण दिन सक्छु। अहिलेका यो जुन टिम छ नि, यी टिम यति मैले तपाईँलाई प्रमाणको आधार दिएको, कोही मूर्खले आफ्नो आमालाई त्यसरी दोष दिन्छ, बाउलाई कहाँबाट देखाउँथ्यो आमाले प्रमाण, कहाँबाट देखाउने, देखाउन सकिन्छ त्यो?
हो।
सकिँदैन। मान्नुहोस् बाउ पनि मरिसक्यो, बाउ भइदिए पनि डिएनए गर्ने हो कि भन्नु, त्यो पनि छैन। जसरी त्यो दोष लाउनु छ नि, यो अहिलेको टिमलाई म पनि यिनीहरूको कामको रफ्तार हेर्दा मलाई पनि चित्त बुझेको छैन, रफ्तार गइरहेछ।
हो, त्यही त म तपाईँलाई सोध्दैछु, तपाईँ सन्तुष्ट हुनुहुन्छ अथवा हुनुहुन्न, उहाँहरूले के गर्नुपर्ने थियो के गर्नु भएको छैन भनिदिनुहोस् न।
हो हेर्नुहोस्, यहाँ दुई चार ढिलो भएछ क्या, रफ्तार पुगेको छैन। हेर्नुहोस्, कमसेकम तपाईँको 70 किलोमिटर पर आवरको रफ्तारमा जानुपर्नेमा अहिले हार्डली 25मा गइरहेको छ। तर उहाँको अनेस्टी, इमान्दारिता, भ्रष्टाचारको विरोधी, भ्रष्टाचार नगर्ने काममा त उहाँको A1 छ, त्यति शुद्ध हुनुहुन्छ। त्यो गर्नु भन्नु हुँदैन, त्यस्तो पाप लाग्छ, गलत हो त्यो। यस्तो मान्छेलाई दोष को खोज्छ एउटा यो। अर्को हेर्नुहोस् रफ्तार, अब उहाँले त्यो प्रमिस गरेका कुराहरू भएको छैन। हेर्नुहोस् अहिले त्यो जुन छ
जेनजी आन्दोलनको मर्मअनुसार काम गर्नुभयो कि गर्नु भएन भन्ने कुरा।
हेर्नुहोस्, एउटा कुरो पनि उहाँले के गर्नुहोस् भने त स्पिड पुगेको छैन, स्पिड धेरै जान सकिन्थ्यो। उदाहरण दियो के भने तपाईँको नि, अब गौरीबहादुर कार्की आयोग गठन गर्यो, त्यो राम्रो गर्यो, त्यो तिनैजना राम्रो मान्छेहरू, उनीहरूको प्रतिवेदन आउँदै होला।
आयोगमा राम्रो मान्छेहरू छन्, राम्रा मान्छे विज्ञान राज शर्मा, गौरीबहादुर कार्की।
अत्यन्त एकदम तिनवटा इमान्दार मान्छे, त्यसमा शङ्कै छैन। त्यो टिमले जुन छान्यो नि त्यो आफू जस्तै छानेको छ, त्यसमा हामीले काम गरेर दिनुपर्छ। अब यहाँ अर्को के भएछ तपाईँको हेर्नुहोस्, यो जुन त्यो सरकारले लिखित आदेश दिएन नि, त्यो जारी दरखास्त परेको थियो नि, जारी दरखास्त परेकोमा चाहिँ आदेश दिनु पर्थ्यो कि नेपालमा कानुनमाथि कोही पनि छैन। पुलिसले फेरि त्यसको अत्तो थाप दिनुहोस्। मलाई त पूर्व प्रधान समात्नको लागि त लिखित आदेश चाहिन्छ भन्थ्यो, अब त्यो आदेश दिएन, त्यो दिनु पर्थ्यो। अर्को के भन्दा तपाईँको निर्वाचनको लागि अहिले तपाईँको चाहिने सबै कुरो अध्यादेश ल्याउनु पर्थ्यो, त्यो ल्याइसकेको छैन। सिक्युरिटीको लागि त मिटिङ सिटिङ गरेको थियो, त्यो आफ्नो ठाउँमा ठिकै छ त्यो।
हो,
अर्को त्यो साथसाथमा गर्नुपर्ने कुरा अहिले उहाँले गर्न सक्ने कुराहरू नि, यो अध्यादेश अहिले युज गर्नु पर्थ्यो। कसरी युज गर्नु पर्थ्यो? उहाँले पहिला त्यो एम्बेसडर फिर्ता बोलाउने काम उहाँको म्यान्डेटभित्र पर्दैन थियो, त्यो अहिले बोलाउन आवश्यकता थिएन, त्यो आवश्यक पर्दैन थियो।
राजदूतहरू चाहिँ
अब त्यो भूमि सम्बन्धी आयोग पनि तपाईँको त्यो भ्याकम गरिदिनु पर्दैन थियो, त्यो नगरिदिएको भए हुन्थ्यो। तेस्रो त अर्को के गर्नु पर्थ्यो, तपाईँ गर्नुपर्ने चाहिँ काम गरेर नगर्नुपर्ने काम गरेर। अहिले त्यो 47 साल यताका जुन सार्वजनिक पद धारण गरेका म जस्ता व्यक्तिहरू छौँ नि, यिनीहरूको चाहिँ नि तिम्रो मेरो यो घर कसरी बनाएर देखाउन मेरो लागि छानबिन हुनुपर्थ्यो, मेरो त्यहाँ मोटर छ कसरी किनेछ मलाई सोध्नु पर्थ्यो, त्यो तलब कति पाउँथ्यो सबै मसँग माग्नु पर्थ्यो, तेरो पैतृक सम्पत्ति कति माग्नु पर्थ्यो। त्यसको लागि 47 सालको आयोग हो। गौरीबहादुर कार्कीले त्यो काम गर्न मिल्दैन, हुँदैन त्यो। अख्तियार देखिहाल्नु भयो, अख्तियारले केही काम गरेको छैन नि।
अहिले अलिकति त्यो हाम्रो यो नेताहरूको औषधि खर्चले अहिले तातेको देखियो।
हो
यो उहाँले अहिले त के भने औषधि खर्च कि उहाँले अब लाइसेन्स दिनु पर्थ्यो, छानबिन गर, कुन कानुनले तिनीहरू त्यो सरकारी पैसामा तिनीहरू बाँचे, ऊ जस्तै अरू बिरामी बाँचेका छन् त, सरकारी पैसाले उनीहरू बाँच्ने अरू मर्ने, यो हुनसक्छ? यो त असमानता व्यवहार भयो, भ्रष्टाचार पनि यिनीहरू बाँधमा यिनीहरूलाई कारवाही गर्नु पर्थ्यो, त्यो पनि उहाँले गर्नु भएन। अर्को तपाईँले के देख्यो हेर्नुहोस् त, मैले अघि भने आयोग गठनमा के आवश्यकता पर्थ्यो, के अरे किन रोकिन्थ्यो? हाम्रो नागरिक समाजका मान्छेहरू जो मान्छे अहिलेसम्म भ्रष्टाचारको विरुद्धमा लडिरहेका छन् ती मान्छे अनि त्यहाँबाट एउटा तपाईँको सिभिल सर्भिसको सिभिल सोसाइटीको मान्छे राखिदिएर 5 सदस्य 7 सदस्य र वकिलहरू पत्रकारहरू नागरिक समाजमा राखिदिए पर्थ्यो नि, उहाँले राख्नु भएन। नराखेपछि अनि एउटा काम त ढिलो भयो। अब अर्को कुरो के भन्छ तपाईँको हेर्नुहोस्, त्यो स्थान हद छ नि अहिले त्यो 5 जना नेताहरूलाई, त्यो पनि तपाईँको के भन्दाखेरि एउटा हाम्रो ऊ छ क्राइटेरिया छ इन्टरनेसनल लमा, यसरी स्थान हद राख्न पाइँदैन चुनाव गर्ने भएपछि।
हो हो
त्यो कार्की आयोगको चाँडो गराएर अनि उहाँको हद फिर्ता गरिदिनु पर्थ्यो, उहाँबाट त्यो पनि भएको छैन। अर्को फेरि हेर्नुहोस्, तपाईँको अहिले गर्ने पुलिस अहिले बडो डिमोरलाइज छ, पुलिसको गर्नु मिल्ने काम केयरटेकरले, पुलिस अहिले तपाईँको 30 वर्ष छ नि पुलिसको, त्यो 30 वर्षमा पुलिस कस्तो डिमोरलाइज छ हेर्नुहोस् त्यहाँ। अस्तिको जुन भाद्र 23-24 थियो नि, त्यो त बेसिकली तपाईँको सेनाले धानेको नि त्यो त, पुलिस त डिमोरलाइज थियो नि बिचरो, के गरोस् हेर्नुहोस्, त्यो 30 वर्षमा जानुपर्छ, फेरि घर घरमा तपाईँ गएर उ गरिदिन्छन्, समातेर लिएर गयो भने नेताहरूले फेरि मान्छे छुट्याउँछन्, उनीहरूलाई गाली गर्छन्, त्यसो उनीहरूको लागि त्यो 30 वर्षको हटाइदिनु पर्थ्यो।
हो, जेनजी आन्दोलनले।
मैले कति ठाउँ मिडियामा भनेको थिएँ, त्यो हटाइदियो भने हुन्थ्यो। एउटा काम चाहिँ नि हुन लागिरहेछ, त्यो छ नि यो के अरे अनपढ पनि गएर टिभीको भिसी हुने कानुन थियो नि, त्यो हटाउनु लागिरहेछ, त्यो ठिक थियो। यस्ताहरू धेरै काम गर्न सक्नु त्यो गर्नु भएन क्या। राम्रो कामको अध्यादेश ल्याइदिएपछि इलेक्सन भएपछि बन्ने सरकारले त्यसलाई खारिज गर्न सक्दैन क्या। अब अर्को तपाईँ हेर्नुहोस्, त्यो सम्पत्ति घोषणा गर्ने त्यो ऐनमा म्यान्डेटरी राखिदिनु पर्थ्यो, भ्रष्टाचारमा सजाय बढाइदिन सक्नुहुन्थ्यो यो अध्यादेशबाट।
हो
अब तपाईँ हेर्नुहोस्, अहिले तपाईँको लामिछानेको मुद्दामा ऊ चाहिँ जेल जाने, करोडौँ घुस खाने मान्छे 1 वर्ष 9 महिनामा छुट्छन्।
हो,
अर्को तपाईँले देखिहाल्नुभयो हाम्रो कुमार खड्काको कति त्यहाँ गइरहेको छ, यस्तो भ्रष्टाचारबाट छानबिन गराउनु पर्थ्यो नि उहाँले, धेरै कुरो गर्न सक्नु।
किन गर्न सक्नु भएन त? पूर्व प्रधान न्यायाधीश कानुन संविधान बुझेको सुशीला कार्कीले किन गर्न सक्नु भएन? कारण के हो यहाँले बुझेको चाहिँ?
म तपाईँलाई एउटा कुरा भन्न सक्छु, कोही पनि तपाईँको उहाँ पूर्व प्रधान न्यायाधीश हो, त्यो हो, त्यति मात्रै म भन्न सक्छु। तर अरू कुरो छ नि, अरू कुरो म क्षमता यताउति कुरो छ नि अब अहिले गर्ने ठाउँ होइन, अहिले के भने इलेक्सन हुनुपर्छ।
अनि उहाँ त बाहिर हुँदा त भ्रष्टाचारलाई चाह्यो भने 5 दिनमा ठेगान लगाउन सकिन्छ, चाहनु मात्रै पर्यो भन्ने सुशीला कार्की हो नि त। उहाँ त हक्की अलिकति एग्रेसिभ स्वभावको मान्छे हो भनेर चिनिएको उहाँलाई त हामीले त।
अब तपाईँले हामीले यो कुरो फेरि उहाँले त्यो यो एआई जेनेरेटरमा त्यसो भनेकै छैन भन्दैन भने के गर्ने, मलाई त्यो डर लाग्छ। मैले भने काम भएन,
तपाईँले कसरी चिन्नुहुन्छ सुशीला कार्कीलाई?
हेर्नुहोस् मैले चिनेको होइन, किन म त तपाईँको 30 वर्ष सुप्रिम कोर्टको प्र्याक्टिसनर मान्छे। अब उहाँ तपाईँको सर्वोच्चमा कति 65-66 कति बेला त्योबाटै चिनेको। उहाँ तपाईँको सुप्रिम कोर्टमा प्र्याक्टिस गर्ने मान्छे होइन, उहाँ त जिल्ला र तपाईँको त्यति बेला अञ्चलतिरको प्र्याक्टिस गर्ने मान्छे, सुप्रिम कोर्टको प्र्याक्टिसनर होइन। अब नेपालमा अब अन्ततिर भए तपाईँको सुप्रिम कोर्टको प्र्याक्टिसनर मात्रै सुप्रिम कोर्ट ल्याइन्छ, हाई जिल्लाको ल्याइँदैन। उहाँ चाहिँ तलको माथिको होइन, त्यसले गर्दा मैले उहाँलाई चिनिनँ। उहाँलाई चिनेको यहीँ आएपछि हो।
तपाईँले आश चाहिँ के गर्नुभएको थियो उहाँबाट? उहाँले धेरै कुराहरू गर्न सक्नु भएन भन्ने प्रश्न उठिराखेको छ अहिले।
अहिले यो तपाईँले धेरै सक्नु अहिले हेर्नुहोस्
हो, तपाईँले भन्नुभयो 46 साल यताको सम्पत्ति छानबिनको कुराहरू, अब तर 23-24 घटनाको सम्बन्धमा बनेको कुराहरू, छानबिनको कुराहरू, सम्पत्ति शुद्धिकरणका कुराहरू उहाँ त केही पनि गर्नुभएको छैन नि अहिलेसम्म।
छैन अहिले अरू काम त हेर्नुहोस्, अहिले वास्तवमा उहाँले केयरटेकरको सीमित गर्नु, उहाँले फेरि पहिला त्यति नबोलिदिएको भए अलिकति केही होला कि भनेर त्यो बोल्दैन, फ्याट्ट बोलिदिनु भयो, कहिले त्यो ठाउँमा जानुपर्छ र जानु परे पो मैले त्यो बोल्नु भने लाग्यो होला, उहाँलाई बोलिदिइहाल्नुभयो। अब त्यो पुऱ्याउनु सक्नु भएन। अर्को उहाँ गर्न सक्ने कुरो धेरै छ। त्यो अख्तियारलाई उहाँले म डाकेर भन्नु पर्थ्यो क्या, ओहो अख्तियार स्वतन्त्र हो, अदालत जस्तै स्वतन्त्र हो, त्यो डाकेर आदेश दिन मिल्दैन। तर डाकेर के भने एउटा मिटिङै गराउन सकिन्थ्यो। संविधान अहिले तपाईँको 4वटा छ नि संवैधानिक निकायहरू भए, अनि अख्तियार यो मानव अधिकार सम्बन्धी केही कामै भएको छैन हेर्नुहोस्, आयोगहरू छ नि, त्यो मानव अधिकार आयोग भयो, महिला आयोग भयो, दलित आयोग भयो, आयोग छ, यिनीहरूसँग छुट्टै छुट्टै मिटिङ गरेर नि तपाईँहरू भत्ता खाएर बस्ने काम पनि गर्ने।
हो
अब हेर्नुहोस् अहिले यो देख्नु भएन 3 कुने घटनामा जुन त्यो पत्रकार टिभी जर्नलिस्ट मार्यो नि, त्यो उप छानबिनै भएन, मानव अधिकारले गरेन।
हो हो हो।
अहिले तपाईँको आज 76जना मारियो, अहिलेसम्म आयोगले काम गरेको छैन। अब कसले गर्यो त्यो? पुलिसले पनि गरेको छैन हेर्नुहोस्। नगरेपछि अनि समस्या यहाँ आउँछ नि। यी कुरो त यो हेर्नुहोस्, यो कुरो त के भन्छ तपाईँको यति गर्नुपर्ने काम हो कि त्यो अधिकार अरूलाई छैन। उहाँले कोअर्डिनेट गरेर आदेश दिन सक्नुहुन्छ, तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुहोस्, यो काम भएको छैन भनेर भन्नु पऱ्यो, त्यो पनि उहाँले गर्नु भएन।
हजुर।
काम त भने नि तपाईँ होइन जानु पर्थ्यो तपाईँको। अहिले तपाईँको काम त उहाँको नाप्ने हो भने नि फागुन 21मा त चुनाव हो, त्यो हिसाब गर्दा तपाईँको 1देखि 100सम्मको किलोमिटर हिँड्नुपर्छ भने नि उहाँले त अहिले करिब 55-60 किलोमिटर त हिँडिसकेका हुनुपर्थ्यो, त्यो भएको छैन।
अब एउटा कुरा नि, यो आयोगको कुरा तपाईँले गर्नुभयो, आयोग गौरीबहादुर कार्कीको अध्यक्षतामा भनेको छ, आयोगले पनि अनुसन्धानको सुई चाहिँ तपाईँको यता रवि लामिछानेतिर मात्रै घुमायो, केपी ओलीमाथि तत्कालीन समयका गृहमन्त्रीमाथि घुमाएन भन्ने विषय थियो। अब एमाले अध्यक्षले अहिले बयानमा नआउने भन्ने भन्नुभएको छ कि उहाँले, अब आयोगले बयानले पनि हामी जाँदैनौँ, बरु सिंहदरबारभित्र 1 लाख कार्यकर्ता छिराउँछौँ, हामी बयान पनि जाँदैनौँ र प्रतिवेदन पनि कार्यान्वयन गर्दैनौँ भनिराखेको छ। अब आयोगले भने प्रहरी परिचालनै गरेर भए पनि आयोगमा बोलाउने हड्डी कसिराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
आयोगको काम हो, अधिकार हो, कर्तव्य हो, ड्युटी हो, त्यो गर्नुपर्छ। अब बाँकी कुरालाई हो
तर उहाँहरू जान्न भन्नुहुन्छ, हामी चाहिँ 1 लाख कार्यकर्ता सिंहदरबारभित्र छिराउँछ, हामीलाई बोलायो भने बयानमा हामी प्रतिवाद गर्छौँ भन्ने छ उहाँहरूको कुराहरू, यसलाई कसरी हेर्ने?
म तपाईँलाई एउटा बताउँ भने त्यो जिम्बाब्वे भन्ने एउटा देश छ, त्यहाँ रोबर्ट मुगाबे भन्ने थियो। रोबर्ट मुगाबे यति विरोध भयो, कसैले नगर्ने कसैले नटेर्ने क्या। अब म तपाईँलाई एउटा उदाहरण दिउँ, त्यस्तो देश बन्दैछ। अर्कोमा उदाहरण, यही देशमा तपाईँको बीपी कोइराला थिए, यही देशमा तपाईँको डाक्टर तुलसी गिरी थिए, यो देशमा त्यस्ता नेताहरू पनि थिए नि। उनीहरूले के गरे तपाईँको? अझ तपाईँको बीपी कोइरालाको त्यो विशेष अदालतमा बयान हुँदा त म सरकारी हैसियतले म तिनै उपस्थितै थिएँ। उहाँलाई त मृत्युदण्ड हुने सजाय माग गरेको थियो। उहाँले के भन्नुभयो त, त्यो यो हाम्रो जनकमान श्रेष्ठ न्यायाधीश हुनुहुन्थ्यो अदालतमा, उहाँको ठुल्ठुला वकिल थियो उहाँको। उहाँले के भन्नुभयो, उहाँलाई त हेर्नुहोस् त बम पड्काएको आरोपले मृत्युदण्ड मागेको थियो। उहाँले न्यायाधीशलाई, श्रीमान त्यो सबै काम मैले भनेर गरेको, यी जो पक्रेका छन् यिनीहरू त अन्जान, यिनीहरू मैले लगाएर गरेको, उनीहरूलाई रिहाई होस्, उनीहरूले त्यो गरेको होइन, जे सजाय गर्नुपर्छ त्यो सजाय मलाई होस् भनेर उहाँले झुकेर गर्नुभयो। अनि उहाँले के पनि भन्नुभयो, श्रीमानले जे सजाय गर्नुहोस् मलाई स्वीकार्य छ भन्नुभयो। नेपालमा तपाईँहरू जस्तो न्यायाधीश चाहिन्छ, न्यायालय सोध्नुपर्छ भन्नुभएको थियो उहाँले। यो बयानमा लेखिएको कुरा यिनीहरू। यो देशमा त्यस्ता नेता पनि थिए, यो देशमा तपाईँको तुलसी गिरी जस्ता नेता पनि थिए। अब यो देशमा हाम्रो आज हेर्नुहोस् त, अमेरिकामा हेर्नुहोस्, तपाईँको अमेरिकामा हेर्नुहोस् त, के अरे हाम्रो बिल क्लिन्टन, उसलाई के भयो तपाईँको त्यो मोनिका लिउन्सी काण्ड लाग्यो नि, उसले त्यो ग्रान्ड जुरीमा गएर बयान दियो।
केपी ओली जस्तो नेता पनि भएका हुन् त।
उसले उसको त्यहाँ बयान भयो, ट्रायलै भयो, उसलाई इम्पिचमेन्ट भयो, मुद्दा जित्यो उसले। अस्ति ट्रम्पले देख्नु भएन, उसलाई त्यो तपाईँको क्याम्पेनको पैसा छ नि, क्याम्पेनको पैसाबाट चाहिँ नि त्यो स्टर्मी डेनियल भन्नेलाई त्यो एक रात सुतेको कारणले $30,000 बाँचेकोमा उसलाई कत्रो मुद्दा चलेर गएन ऊ पूर्व राष्ट्रपति नि, उसले कसरी बयान दियो, कसरी जिरो गर्यो उसको। अहिले सजाय गरिसकेको थियो, अब राष्ट्रपति चुनिएको भएर सजाय माफ गरियो। अब यहाँको त मलाई यहाँको कुरै नगरौँ भने यो देशमा, अब यो देशमा यस्ता नेता भए कस्तो हुन्छ भन्नुहोस् त। त्यो म कानुन मान्दिनँ, म सबभन्दा ठुलो भन्ने मान्छे नि, तपाईँ हाम्रो छलफल गरेर के काम, म त्यस्तो त नेतै होइन नि यस्तो।
त्यो त यत्रो प्रधानमन्त्री पटक पटक भएको, एउटा पार्टीको जिम्मेवार अध्यक्ष भएको, जनजी आन्दोलनमा प्रधानमन्त्री भएको व्यक्तिले अहिले आएको चाहिँ बयानमा म जाँदिनँ भन्ने अडिग कस्नु भएको छ। उहाँलाई अब प्रहरी नै परिचालन गरेर अनुसन्धानको लागि भनेर चाहिँ उहाँलाई ल्याउनु पर्ने अवस्था भयो भने चाहिँ यसलाई कसरी हेर्ने?
यो यो यो
प्रतिवाद गर्ने हामी चाहिँ बरु उत्रन्छौँ प्रतिवादमा भन्ने कुरा छ उहाँको त।
त्यस्तो अब भने नि त्यो देशको प्रधान, तपाईँलाई म बताउँछु, एउटा मेरो आर्टिकलमा आउँदैछ, पूर्व प्रधान र राष्ट्रपतिले के गर्छन् तपाईँको विदेशमा? मेमोयर लेख्छन्, किताब लेख्छन्, राजनीति प्रवेश गर्दैनन्। राजनीति धमिलो त कुरै छोडिदिनुहोस्, त्यो त कल्पनै नगर्नुहोस् त्यो। अनि उनीहरू के गर्छन् तपाईँलाई? कन्सल्टेन्ट भएर जान्छन्। अहिले तपाईँले ऋषि सुनकको नाम सुन्नुभएको होला।
हो
ऋषि सुनक अहिले तपाईँको कन्सल्टेन्ट छ, एउटा अमेरिकाको ब्याङ्किङ कर्पोरेसनको कन्सल्टेन्ट छ ऊ। अनि उनीहरूलाई हेर्नुहोस्, उनीहरूको त्यो किताब तुरुन्त आज किताब छाप्यो भनेदेखि 15 दिनभित्र किताब जम्मै बिकेर फेरि अर्को एडिसन छाप्नुपर्ने हुन्छ। अर्को उनीहरू के गर्छन् तपाईँको? एक स्पिचको $10 लाख, $8 लाख, $5 लाख उनीहरूलाई दिइन्छ। बिजनेस चार्टर बिजनेस जेट लिएर पठाउँछ उनीहरू। कहाँ यस्तो तपाईँको कानुनलाई, जनतालाई, आफूले छोडेको सरकारलाई च्यालेन्ज दिएर गाली गरेर तथानाम गाली गरेर कहाँ म कानुन मान्छु भनेर कहाँ बस्छन् र? उहाँ त उहाँ कहिले पनि त्यो भुपु भइसकेपछि सिंहदरबार फर्केरै जाँदैन, पार्टीमा प्रवेशै गर्दैन, धमिल्याउँदैन, कानुन सम्मिलित हुन्छ। जापानमा तपाईँको के अरे प्राइम मिनिस्टर त्यो आबे भने अहिले मरे, उनले तपाईँको छोडे अलिकति बदनाम हुने बित्तिकै।
हो
यो अहिले एक कति 6-8 महिनाको अर्को पनि राजीनामा दियो भने पपुलारिटी कम भएर। अहिले फ्रान्सको राष्ट्रपति जेलको थुनामा छ सार्कोजी, समर्पण गरेर।
त एलगोर हेर्नुहोस् त, भाइस प्रेसिडेन्ट सन् 2000को, उसले तपाईँको फ्लोरिडाबाट हार्यो, हारेपछि सुप्रिम कोर्ट गएन उसले। भोट काउन्टमा 271ले जित्नेमा 269 71 भयो, उसले त्यहाँको सुप्रिम कोर्ट जान सक्थ्यो, गएन। उसले के भन्यो, यो अमेरिका हो, यसरी मुद्दामा गयो भने त देश कसरी चल्छ, म त्यो फैसलामा सहमत छैन, तर फैसला मान्छु म, अब म मुद्दा गर्दिनँ र बधाई दिन्छु भनेर तुरन्त उसले बधाई दियो। त्यहाँबाट हार्ने बित्तिकै अमेरिकामा हेर्नुहोस्, बेलायतमा हार्ने बित्तिकै तिमी राष्ट्र भयो, मेरो टिमले तिमीलाई सहयोग गर्छ भन्छ।
हाम्रोमा हेर्नुहोस् त यस्तो छ।
यहाँ हेर्नुहोस्, ओहो यो देशको नि, अनि त्यहाँबाट तपाईँले दिएको क्वेसनको जवाब दिएर के काम हेर्नुहोस्।
हस्, तपाईँ संवादलाई धन्यवाद।
ल तपाईँलाई धन्यवाद, thank you.